कुवेतमा विषाक्त मदिरा पिउँदा मृत्यु हुने नेपालीको संख्या 16 पुगेको छ। नेपाल पत्रकार महासंघ कुवेत शाखाले नेपाली दूतावासलाई उद्धृत गर्दै 16 नेपालीको मृत्यु भएको जनाएको छ। यो पछिल्लो 3 दिनको विवरण हो। कुवेतमा मिथानोल मिसिएको मदिरा सेवन गरेका 23 जनाको मृत्यु भएको कुवेत स्थित सञ्चार माध्यमहरूले जनाएका छन्, जसमध्ये 16 जना नेपाली रहेको पत्रकार महासंघ कुवेत शाखाले जनाएको छ। यस्तै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कुवेतले नेपाली सहित 160 जना एसियाली मुलुकका कामदारहरू विषाक्त मदिरा सेवनका कारण उपचाररत रहेको जनाएको छ। अध्यक्ष विकास बहादुर सिंह, विकास सिंह ठकुरी र सचिव सुरेन्द्र लिम्बुले अपिल पत्र जारी गर्दै नेपाल सहित एसियाली मुलुकका 160 जना मदिरा सेवनकै कारण बिरामी भएर उपचाररत रहेको जानकारी दिएका छन्। पत्रमा मिथानोल मिसिएको विषाक्त मदिरा सेवनका कारण 23को मृत्यु भएको जनाइएको छ। कुवेतमा मदिरा सेवन, बिक्री र वितरण पूर्णता निषेध गरिएको उल्लेख गरेको छ।